कन्या राशिलाई बृहस्पतिको महापरिवर्तन चमत्कार भन्दा कम छैन। कार्तिक 2 गतेदेखि खेल सुरु। यही कार्तिक 2 गते यानि कि अगस्त 19 तारिकका दिनदेखि 46 दिनका लागि देवताका गुरु बृहस्पति मिथुन राशिबाट कर्कट राशिमा रहनुहुन्छ। मङ्सिर 17 गतेसम्म कर्कट राशिमा बृहस्पति रहँदा उच्चको पनि रहने भएको कारणले परिवर्तन यो विशेष र महापरिवर्तन मानिएको छ, जसको असर प्रभाव त 12 राशिमै अथवा 12वटै राशिमा पर्ने त भयो नै। भनेपछि कन्या राशिका लागि कार्तिक 2 देखि मङ्सिर 17 गतेसम्मको समय कस्तो रहनेवाला छ त? भाग्य चम्कनलाई धेरै समय नै लाग्दैन के। शुभ ग्रहले हात समातेर हिँड्ने हो भनेदेखि केही पल केही घन्टामै मान्छेको जिन्दगीमा चमत्कार हुन सक्छ। त्यस्तै के छ त तपाईँ कन्या राशिको जिन्दगीमा यो समय यो बृहस्पतिको परिवर्तनले के के कुराको सङ्केत गरेको छ त? 12 वर्षको अन्तरालपछि कर्कट राशिमा गुरु बृहस्पति रहनुहुँदैछ। अगस्त 19 देखि डिसेम्बर 3 सम्मको समयले तपाईँ कन्या राशिलाई के के कुरामा शुभ के के कुरामा अशुभ रहने कुराको सङ्केत गर्दैछ। के गर्ने के नगर्ने त्यो त बताउँछु नै। भिडियोको अन्तमा तपाईँका लागि विशेष उपाय पनि विशेष विधि पनि सेयर गर्नेछु। तसर्थ भिडियो अन्तसम्म हेरेर सुनेर साथ दिन अपिल गर्दै विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। गुरु बृहस्पतिको महापरिवर्तन कन्या राशिका लागि। लाभ स्थानमा बृहस्पति भनेपछि सुन्नुहोस् है, विस्तारमा तपाईको राशिको एकादश स्थानमा बृहस्पति आउँदै हुनुहुन्छ र दृष्टि कहाँ कहाँ पर्छ त? पहिला बृहस्पति एकादश स्थानमा आइसकेपछि दृष्टि तृतीयमा पर्छ, पञ्चममा पर्छ र सप्तममा पर्छ। बृहस्पतिको तीनवटा दृष्टि हुन्छ। यो तीनवटा दृष्टि पर्ने रह्यो यी तीन स्थानमा, तीन ठाउँमा। भनेपछि चतुर्थ र सप्तमका स्वामी बृहस्पति, जसको दृष्टि पनि अत्यन्त महत्त्वपूर्ण मानिन्छ, चतुर्थका स्वामी एकादशमा भनेपछि त कन्या राशिलाई यहीँनिर शुभ समाचार भन्यो। सुख सुविधामा लाभ, सुख सुविधामा वृद्धि हुने सङ्केत यहाँनिर प्रष्ट देखिन्छ। एउटा तपाईले जे काम गरिरहनु भएको थियो, जे काम गरिरहनु भएको छ त्यो काममा तपाईलाई अहिलेसम्म उचित लाभ प्राप्त भइरहेको मिलिरहेको थिएन, असन्तुष्टि थियो, घर परिवारका लागि यसो गर्छु भनेको पुरा हुन सकिरहेको थिएन, त्यस्तो अवस्था थिएन भने अब आयो खास समय तपाईका लागि। सुख सुविधामा वृद्धि भनेकै यही हो, लग्जरी लाइफ तपाईको रहनेवाला देखिन्छ। तपाईले सोच्नु भएको थियो होला म कुनै गाडी किन्छु अथवा मोटरसाइकल किन्छु, स्कुटर किन्छु, कुनै प्रोपर्टी जग्गा जमिन जोड्छु अथवा घर किन्छु, घर फर्छु, केही न केही तपाईले सोच्नु भएको थियो, त्यस्तो प्लान थियो, किन्ने प्लान योजनाहरू बनाइराख्नु भएको थियो, तर अनुकूलता मिलिरहेको थिएन भने नातिनुहोस्। अबको यो 46 दिनभित्र यानि कि मङ्सिर 17 गतेभित्रको समयमा तपाईँका प्रयासहरूले सार्थकता प्राप्त गर्न सक्ने प्रबल सम्भावनाको योग देखिन्छ। सप्तमका स्वामी बृहस्पति लाभ स्थानमा छन् भनेपछि अर्को ढङ्गले हेर्दाखेरि फेरि यहाँनिर तपाईँ कुनै व्यापार व्यवसाय गर्दै हुनुहुन्छ हैन, त्यसमा ग्रोथ हुने सम्भावना प्रबल देखियो। तपाईँको करियरमा, कार्यक्षेत्रमा, जागिर नोकरीमा प्रमोसन, प्रशंसा वा कुनै आर्थिक लाभको प्रबल सम्भावना पनि यहाँनिर देखियो। बृहस्पति लाभ स्थानमा आउनु र भाग्यका कारक र धनका कारक स्वयं बृहस्पति लाभ स्थानमा आएपछि त अरू केही भन्नै पर्दैन। यो आफैमा एउटा सुखद समाचार हो, यो आफैमा एउटा शुभ संयोग हो। यो अवसरलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ त्यतिमा मात्रै फरक कुरा भयो। त्यसैले सोचेर बस्ने होइन, जे गर्ने अभिप्सा, जे गर्ने सपना थियो त्यसलाई अघि बढाउनुहोस्, गर्नुहोस्। शुभ समयमा गरेको सही कामले नै तपाईँलाई अचिभमेन्ट प्राप्त हुने हो कि होइन। समय सही हुनु पर्यो, प्रयास निरन्तर गर्नु पर्यो। गोल तपाईँले नानेर कसले हान्छ होइन र? तपाईँले नबिर्सनुहोस्। पञ्चममा पनि बृहस्पतिको दृष्टि देखिन्छ यहाँनिर। सेयर बजार, स्टक मार्केट वा कुनै लगानी आदिका लागि पनि समय एकदम राम्रो छ। तपाईँको भाग्यलाई लिएर, आर्थिक पक्षलाई लिएर समय एकदम शुभ छ। शुभ समयको शुभ लाभ उठाउनका लागि पनि त जान्नु पर्यो होइन र? र सुन्नुहोस् अर्को कुरा, तपाईँको भाग्य र आर्थिक पक्षका लागि है, धन र आर्थिक यानि कि धनको अवस्था र भाग्यको अवस्थाहरूले हेर्दाखेरि कार्तिक 2 देखि मङ्सिर 17 गते भित्रको समयमा त जबरजस्त राजयोग देखिन्छ तपाईँका लागि। हेर्नुहोस्, बृहस्पतिको दृष्टि तृतीयमा र पञ्चममा पनि भएको कारणले अर्कोतिरबाट हेर्दाखेरि तपाईँको कामको कुनै सिलसिलामा होस्, घर परिवारको विषयमा होस्, कुनै छोटो दूरीको यात्रा, ट्राभलको सम्भावना पनि प्रबल देखिन्छ। कुनै पनि विषयमा लिएर कुनै धार्मिक यात्रा हुन सक्ला, तीर्थ, व्रत, मठ, मन्दिर दर्शन आदिलाई लिएर होला, छोटो दूरीको यात्राको सम्भावना पनि प्रबल देखिन्छ। बृहस्पति आफैमा आध्यात्मिक ग्रह पनि भएको कारणले यसरी उसरी जसरी कहीँ न कहीँ धर्म र शुभतासँग जोडिने कुरा भइ नै हाल्यो। त्यसै गरेर अर्को कुरा सुन्नुहोस् तपाईँले, बृहस्पतिको दृष्टि शुभ मानिन्छ जुन पञ्चममा पनि छ भनेपछि कसैसँग तपाईँको राम्रो दोस्ती यारी थियो भने पनि प्रेममा पर्न सक्ने प्रबल सम्भावनाको योग देखिन्छ। अविवाहित मित्रहरूका लागि माया प्रेममा फस्न सक्ने, माया प्रेममा पर्न सक्ने सम्भावना, कसैसँग गहिरो मित्रता रहन सक्ने सम्भावना, कोही विपरीत लिङ्गीको व्यक्तिसँग बहुत राम्रो सम्बन्ध परिचय हुन सक्ने राम्रो सम्बन्ध देखिन्छ अथवा राम्रो भाइब्समा कनेक्ट हुन सक्ने सम्भावना प्रबल देखायो यहाँनिर अविवाहित कन्या राशिका व्यक्तिहरूका लागि।
अब फेरि तपाईँ यदि विवाहित हुनुहुन्छ भने पनि तपाईँका सन्तान पक्षलाई लिएर यो टाइम फ्रेम एकदमै राम्रो देखिन्छ। परिवारको योजना प्लान गर्नका लागि सन्तान उत्पादन हैन, अब दम्पति मिलेर सन्तान उत्पादनको योजना प्लान गर्नका लागि पनि समय एकदम शुभ देखिन्छ। यहाँनिर तपाईँको अगाडिदेखि नै तपाईँका बच्चा बच्ची सन्तान थिए भने पनि उनीहरूको पढाइ लेखाइ करियरलाई लिएर यो 46 दिनको समय एकदमै शुभ देखिन्छ। सन्तान खुसी र सफलता देख्न अथवा सन्तानको खुसी र सफलता देख्न तपाईँले पाउन सक्ने प्रबल सम्भावना पनि यहाँनिर बनेको देखिन्छ है। सप्तम भावमा पनि बृहस्पतिको दृष्टि छ। सप्तम भाव त आफ्नै घर हो, मीन राशिको स्थान हो सप्तम स्थान भनेको। आफ्नो घरमा बृहस्पतिको दृष्टि भनेपछि त यदि तपाईँ कुनै व्यापार व्यवसायको सुरुवात गर्ने प्लान योजनाहरू गरिराख्नु भएको छ, कुनै पार्टनरसिपको काम गर्ने प्लान योजना तपाईँको छ, नयाँ कामको स्टार्ट गर्ने प्लान योजना तपाईँले बुनिराख्नु भएको छ भने सुन्नुहोस्, यही मङ्सिरको 17 गतेभित्रको समयमा तपाईँले यो कामहरू सुरु गर्नुभयो भने तपाईँले एकदमै राम्रो लाभ उठाउन सक्नुहुनेछ। कन्या राशिका लागि एकदमै राम्रो र शुभ समय छ, किनकि सप्तम स्थान व्यापार व्यवसायको पनि हुन्छ, पार्टनरसिपको पनि हुन्छ, विवाहको पनि हुन्छ, वैवाहिक जीवनको पनि हुन्छ। बृहस्पतिको दृष्टि आफ्नै घरमा पर्नुको मतलब भनेको तपाईँको वैवाहिक जीवनमा कुनै समस्या थियो भने पनि त्यो समस्याबाट तपाईँ मुक्त हुनु हो, वैवाहिक जीवनमा भएका खटपटहरू सकिनु हो, आपसमा प्रेम भाव बढेर जानु हो भन्ने कुरा सजिलै बुझ्न सकिन्छ। बृहस्पतिको दृष्टि आफ्नो घरमा पर्नु भनेको अनिवार्य आफ्नो घरलाई सुन्दर बनाउन रहनु हो के सुन्दर बनाउनु हो, राम्रो बनाउनु हो। वैवाहिक जीवनका साथसाथै अविवाहित उमेर पुगेका व्यक्तिको पनि विवाहको सम्भावना पनि यहाँनिर प्रबल देखिन्छ। यो 46 दिनभित्रको कुरा, बिहेको कुरो आउन सक्छ, बिहेको कुरो चल्न सक्छ, बिहेको कुरो पक्का हुन सक्छ, कतैबाट कुरो आउन सक्छ। बस आफ्नो तर्फबाट कर्म गर्दै रहनुहोस्, समय एकदमै राम्रो देखिन्छ। व्यापारमा पनि एकदमै राम्रो गर्न सक्ने खालको समय छ। लाभ मुनाफालाई लिएर, सुख सुविधालाई लिएर तपाईँ कन्या राशिका लागि एकदमै शुभ समय छ। यो समयमा अल्छी गर्ने, फोकटको गफ चुटेर बस्ने काम चाहिँ कृपया नगर्नुहोला हैन। तपाईँका लागि यो समय लाभदायक नै देखिन्छ। अब अन्तमा कन्या राशिले के उपाय गर्ने त, के गर्नु बेटर हुन्छ त, यो सवालको उत्तर खोजौँ है। कुनै पनि समस्या बाधा मुक्तिका लागि तपाईँ कन्या राशिका जातकले दैनिक गायत्री मन्त्रको जप गर्न नभुल्नुहोला। ध्यान दिनुभएको छ मेरो प्रिय महोदय, गायत्री मन्त्रको जप ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। गायत्री मन्त्र जति सक्दो धेरै जप्नुहोस्। तपाईँले जति बेला फुर्सद हुन्छ गायत्री मन्त्र जप्ने, कण्ठ छैन भने कण्ठ गर्नुहोस्। ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, यो मन्त्र जप्ने र तपाईँले बुधबारको दिन पारेर गाईको सेवा गर्ने, गाईलाई चारो घाँस खुवाउने, छाडा छोडेको गौमाता अथवा गौशालामा रहेकी गौमाताको सेवा दर्शन गर्ने, चारा खुवाउने काम गर्नुहोस्। यसका साथै बुध ग्रहको बीज मन्त्र तपाईले डेली 108 बार जप्नुहोला, किनभने तपाईको अब राशि स्वामीका हिसाबले पनि बुध ग्रहको बीज मन्त्र जप्नु तपाईका लागि एकदमै राम्रो हुन्छ। ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, यो बुधको बीज मन्त्र हो। तपाईले दैनिक 108 बार जप्नुहोला र हनुमान चालिसा नियमित रूपमा पाठ गर्दै रहनुहोला, तपाईलाई राम्रो भएर जानेछ। भिडियो कस्तो लाग्यो? आजको भिडियो यहीँ सकिन्छ। तपाईबाट क्रिया प्रतिक्रियाको आशा राख्दछु। कमेन्टमा आफ्ना कुराहरू लेखिदिनुहोला, सबै भाषा प्रयोग गरिदिनुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यति अनुरोध गर्छु र भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। जय होस्।